विद्यार्थी भाइहरू, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा। आजको यस भिडियोमा कक्षा 6 को गणितमा चाहिँ अभ्यास पाठ 12 को अभ्यास 12.2 मा चाहिँ गुणा सिक्नेछौँ, यानि कि बीजीय व्यञ्जकको गुणा कसरी गरिन्छ। एकदम सिम्पल छ गुणामा, जोड र घटाउमा त चाहिँ सजातीय हेरिन्छ, यदि सेम सेम जाति छ भने मात्रै चाहिँ जोड्न सकिन्छ र घटाउन सकिन्छ, तर गुणामा केही टेन्सन छैन। गुणामा अङ्क छ भने अङ्कलाई गुणा गरिदिनुस्, 4 5 6 जे छ भने सबलाई गुणा गरिदिनुस् र अक्षर जे छ भने सब अक्षरलाई एक ठाउँमा साटिदिनुस्, एन्सर भइहाल्यो, सिम्पल। जस्तै इक्जाम्पलको लागि यहाँ तपाईँको किताबकै चाहिँ उठाइहालौँ न, जस्तै प्रश्न नम्बर 2 को चाहिँ क नम्बर है, 2 को क नम्बर यहाँ हेर्नुहोस्, 2 को कमा यहाँ 0 गुणे ए छ, यहाँ हेर्नुहोस् 0 गुणे ए छ। कुनै पनि सङ्ख्यामा यदि 0ले गुणा गर्नुहुन्छ 0 भइहाल्छ, त जब 0 र ए मा गुणा गर्नुहुन्छ भने यसको एन्सर 0 भइहाल्छ एन्सर। र कुनै पनि सङ्ख्यामा 1ले गुणा गर्नुहुन्छ भने त्यही चाहिँ एन्सर हुन्छ। जस्तै यो यहाँ ख नम्बरमा हेर्नुहोस्, 1 गुणे बी, त यसको एन्सर तपाईँको बी नै भइहाल्छ। 1ले गुणा गर्ने भने 1 गुणे बी बराबर ए बी एकम बी, ठिक। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ ग नम्बरमा 2 गुणे 9 छ, त 2 र 9 मा गुणा गर्ने हो, अङ्क अङ्कमा गुणा गर्ने, त 9 दुना 18 र ए र बी मस्सा ए र बीलाई एक ठाउँमा चाहिँ सटाइदिनुहोस्, एन्सर एकदम सिम्पल हो। घमा एबिसी यिनीहरूमा चाहिँ अङ्क छैन, सेम एबिसी एन्सर भइहाल्यो, एक ठाउँमा सटाइदिनुहोस्, बहुत सिम्पल छ। अब अङ्क नम्बरमा जानुहोस्, यहाँ 8 छ र यहाँ 9 छ, यहाँ हेर्नुहोस् है, 8 र 9 मा गुणाउनुहोस्, 8 9 72, 8 9 72 र यो बी र सी हो त बी सी एन्सर। त्यस्तै 6 नम्बरमा यहाँ हेर्नुहोस्, 2 यहाँ 3 र यहाँ 4, त गुणा गरिदिनुहोस्, 2 र 3 मा गुणा गर्नुहुन्छ त 6 हुन्छ र 6ले 4 मा गुणा गर्नुहुन्छ 6 चौको 24, 2 3 6, 6 चौको 24 र यो PQR एक ठाउँमा लेखिदिनुहोस् है, PQR यो भयो एन्सर, ठिक। अब यहाँ हेर्नुहोस्, 3 को कमा जानुहोस्, ए अनि कोष्ठमा बी प्लस सी गुणा गर्नुहोस्, त ए र बीलाई पहिला एबी भयो अनि प्लस सी, फेरि ए र सीलाई त्यसपछि एसी भयो, एन्सर भयो। त्यसपछि यो खमा जानुहोस्, 2x अनि गुणा 3y र 4z छ, त्यो 2ले पहिला यसमा गुणा गर्नु, पहिला यसमा त 2 3 6 र यो xy भयो। फेरि अब यसैले यहाँ गुणा गर्नुहोस्, 2ले फेरि यहाँ ल्याउनुहोस्, त 4 दुना 8, यो प्लस बिचमा छ, 8 र एक्स जेड, एक्स जेड एन्सर भयो। ग नम्बरमा जानुहोस्, यो 2 र यो PQ मा त 2 PQ भयो प्लस यो 3 दुना 6 P भइहाल्यो। त्यसपछि यो घ नम्बरमा जानुहोस्, त 3ले यसमा गुणा गर्नुहोस् पहिला, त 3 दुना 6 र एल एलमा चाहिँ गुणा गर्नुहुन्छ भने यो चाहिँ दुईटा एल एल स्क्वायर भइहाल्छ, प्लस यो चाहिँ 3 3 9, 3 3 9, एल र एम, एल र एम, यो भयो एन्सर। अब यो 8 नम्बरको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। 8 मा के छ, ए बराबर 2 माइनस 2, बी बराबर 3 र सी बराबर 4 भए यसको मान कति? त ए 8 को क, 8 को कमा हेर्नुहोस्, 8 को ए प्लस बी को मान, ए प्लस बी को मान कति? त ए को मान कति छ माइनस 2 र बी को मान 3, त लेख्नुहोस् ए को मान माइनस 2 प्लस बी को मान कति छ 3, त 3 लेख्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो माइनस छ यो प्लस, त 3बाट 2 गयो 1, एन्सर भइहाल्यो। अब 8 को खमा हेर्नुहोस्, 8 को A minus B plus C, A minus B plus C, त ए को मान कति माइनस 2, ए को ठाउँमा माइनस 2 लेख्नुहोस् अनि यो माइनस बी को ठाउँमा 3 लेख्नुहोस् अनि प्लस सी को ठाउँमा कति छ 4 लेख्नुहोस्, सी को ठाउँमा 4, ठिक छ, सी को ठाउँमा 4 यहाँ दिए। अब यहाँ हेर्नुहोस्, माइनस 3 र माइनस 2 यो चाहिँ जुट छ है, 3 2 5, माइनस 5 भयो प्लस 4 भयो, 5बाट 4 गयो 1, तर यो ठुलो छ त यसको चाहिँ मानले माइनस 1 एन्सर। अब ग नम्बर हेरिहाल्नुहोस्, ग नम्बरमा के छ 2a, ग नम्बरमा 2a plus 3b plus 4c, यहाँ चाहिँ 2 गुणे ए को ठाउँमा कति? माइनस 2, ए को ठाउँमा माइनस 2 प्लस 3 इन्टु बी को ठाउँमा 3, बी को ठाउँमा 3 प्लस 4 गुणे सी को ठाउँमा 4 नै छ, यहाँ सी को ठाउँमा 4। अब गुणा गर्नुहोस्, यो 2 दुना 4 माइनस 4 प्लस यो 3 तिरीको 9 प्लस 4 चौको 16, यो 16 र 9 चाहिँ जोडौँ, 16 9 25 माइनस 4, यो 25बाट 4 गयो 21 एन्सर। ठिक छ। यदि यो भिडियो चाहिँ राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। म नेक्स्ट भिडियोमा फेरि भेट्छु।